नमस्कार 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 नमस्ते, हार्दिक स्वागत छ हजुरलाई। फेरि पनि हो त प्र्याक्टिस गरिरहेको थिएँ कि म त अहिले जसरी पनि हराउनु पर्यो भन्ने छ।
म त्यही भएर ढुक्क भएर प्र्याक्टिस नगरिकन बसेको, तपाईँले जिताइहाल्नुहुन्छ।
अब अभिभारा म माथि नै खनिएको भएर। दादा हजुर हार्दिक स्वागत छ, नमस्कार।
बधाई छ।
कुनमा हो? अहिलेदेखि नै बटारिएको कुरा गर्नु पर्यो सुन्तली टिममा हुनेहरूको त पहिले नर्भस बनाइदिने विचार।
म त जहिले पनि महिलालाई सपोर्ट गर्छु नि, म महिलाको
यस अनि नारी आवाज बोकेर चाहिँ हिँड्ने मान्छे अनि यो त क्वेसनै भएन।
दादा हजुर हार्दिक स्वागत छ हजुरलाई रङ्गशाला स्थलमा।
धेरै धेरै हार्दिक बधाई मेरो बहिनी, हार्दिक बधाई।
नरेश दाइ कुन दाइको टिममा कि भाउजूको टिममा? धुर्मुस टिममा।
अर्कोचोटि बहिनीको टिममा।
अब यहाँ चाहिँ कस्तो भने अफकोर्स भनेर
धन्य बाबु।
हजुर
हो दाइ के एम्पायर टिममा हो?
होइन, दाईको हामीले आज गोला प्रथा भन्ने छ, जुनमा परे पनि दाई चाहिँ अब यो रङ्गशाला निर्माण अभियानको अभियन्ता भएको कारणले खासै केही फरक पर्दैन भन्ने हिसाबमा छ। अब गेम मैले जित्ने, हाम्रो टिमले जित्ने भन्ने कुरामा सबै उहाँहरूले उतैबाट स्वीकारेर आइसकेको हुनाले धेरै कुरा मैले अहिले नगरौँ पनि।
दाइको इच्छा पनि एम्पायरमै छ, हुन सक्छ।
नमस्कार, हार्दिक स्वागत छ दादा।
धुर्मुस टिमै हो?
नमस्कार नमस्कार
प्रकाश धुर्मुस टिम कि? ए सुन्तली। खासै उहाँसँग गर्नै मन छैन होला त, विपरीत टिम हो नि त।
भोलि आज चाहिँ गरौँ न, भोलि
भोलि भोलि ओके।
नमस्कार
रवि हो
रवि
एउटै टिम हो।
दादा, हार्दिक स्वागत छ। सीता के छ?
जित्नुहुन्छ
जितिन्छ भन्ने मेरै टिममा होइन र?
हजुर तपाईँको टिममा हो।
अनि सिद्धिको त
सागर लम्साल बले सुन्तली कि धुर्मुस?
हजुर
कुन टिम तपाईँ?
होइन, राम्रा मान्छे अब धुर्मुसकै टिममा हुन्छ नि।
होइन नि दाइ, भाउजूको टिममा रहेछ।
देख्छ हजुरले?
पछिल्लो समय आएर ऊ अब के भयो के भयो, अब हामी त्यति धेरै कुरो नगरौँ उसको बारेमा। पहिला मान्छे ठिकै थियो,
खासमा आज दाइ भाउजूको पनि
अनि किन म बेठिक छु र मेरो टिममा आउने बित्तिकै बेठिक हुनलाई के भन्छ यो?
होइन तिमी ठिक छौ। अब
धोबी हानिदिने हो भाउजू, धोबी हान्नुपर्छ,
अनि कि धोबी हान्ने हो कि त अब
आज
धोबी खाने हो।
दाइ भाउजूमा दुई चार दिन भयो अलिक टक्राव छ अरे।
होइन, टक्रा भन्दा पनि आज
ए छोरी, छोरी कुन टिममा हो?
यिनले हामीलाई कहाँ टक्राव हुन दिन्छन् र यिनी छिन् नि त।
भनिदेऊ।
छोरी कुन टिममा? बाबाको कि मामीको टिममा? एम्पायर बिचमा बस्नु पर्यो।
अनि तिमी कन्फ्युज भनेको होइन कि कसको टिममा?
कन्फ्युज
उहाँले हेर्नुहुन्छ दुवैको।
फेरि भन्ने
ओके,
दुवैको टिम दुवैलाई सपोर्ट गर्ने भन्छ न।
हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? योभन्दा अगाडि पनि विभिन्न खेल भएका थिए, अहिले फेरि यति धेरै कलाकार एकसाथ आउनु भएको छ।
हजुर हजुर, हामी अत्यन्त खुसी छौँ किनभने एउटा अभियानको लागि मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना हुँदैछ। सर्वप्रथम त ग्रीष्म ब्रोडकास्टिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण कलाकारहरू जो जो जुन जुन विधाको हुनुहुन्छ यो अभियानको समर्थनका लागि, सहयोगका लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडीहरू, सबै विधाको खेलाडीहरू यहाँ उपस्थित हुनुहुन्छ र जो जो चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन पाउनु भएको छैन, हामी उहाँहरूलाई पनि सम्झन चाहन्छौँ। सबैको एउटा साझा सपना यहाँ फुल्दैछ होइन, र सबैको एउटा सङ्कल्प हो। त्यसैले अब आज भोलि हुन लागेको यो प्रतियोगिता जुन छ यसले चाहिँ एउटा सकारात्मक सन्देश जानेछ। रङ्गशाला निर्माण अभियानमा चाहिँ सबैजना चाहिँ एउटा अभियन्ता बन्नुहुनेछ र सबैले अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यही नै हो सबभन्दा ठुलो कुरो।
ओके, हजुरले के भन्नुहुन्छ?
भोलिको गेम चाहिँ कस्तो भइदियो भनेदेखि कलाकार र प्लेयर्सहरू, नेसनल प्लेयर्सहरू बिचको चाहिँ कम्बाइन के त्यो पनि चाहिँ भनौँ न अपोजिसनको हिसाबले कम्पिटिसन होइन कि कम्बाइन एउटै अब कुन कलाकार र नेसनल प्लेयरै सँगै मर्ज भएरै गरिने गेम भन्ने बित्तिकै हामीलाई के खुसी लागेको छ भने हामी कलाकार पनि र एउटा प्लेयर्सको लागि, स्पोर्ट प्रेमीहरूको लागि चाहिँ बनाउँदै गरेको एउटा भनौँ न चाहिँ एउटा संयोजन हामीले लिएको चाहिँ हामी एउटा संयोजनकर्ता पनि र यसमा सबैजनाको सहभागिता, पब्लिकहरूको जुन किसिमको सहभागिता छ यसले गर्दा चाहिँ भोलिको गेम अरू टाइममा पनि गेमहरू त यहाँ भइरहेको छ, नेसनल इन्टरनेसनल गेमहरू पनि भइरहेको थियो, तर भोलिको लागि चाहिँ स्पेसल चाहिँ हामी एक्साइटेड हुने भनेको चाहिँ र स्पेसल यो चिज चाहिँ भोलिको दिन चाहिँ स्पेसल छ भन्नुको लागि चाहिँ कलाकार प्लस प्लेयर्सहरूको मर्ज गेम भएको भएर चाहिँ हामी बढी नै एक्साइटेड छौँ र बढी नै हामी खुसी पनि छौँ, हामीमा एकताको चिज भोलि दर्शिन्छ पनि, देखाउँछौँ पनि, हामी साथ छौँ भन्ने हिसाबको एउटा त्यो एउटा मैत्रीपूर्ण खेल हो कि यो। त्यो भएको कारणले हामी एकदमै खुसी छौँ र पब्लिकहरूलाई चाहिँ भनौँ न अब आउन सक्ने पब्लिकलाई स्वागत पनि गर्न चाहन्छौँ रङ्गशालामा आएर हेरिदिन हुनको लागि, र आउन नसक्ने पब्लिकलाई हामीले लाइभबाट पनि देखाउन चाहन्छौँ, किनकि देशदेखि विदेशसम्म रहनुभएका हाम्रा दर्शक, खेल प्रेमी, कलाकार प्रेमी जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले विदेशमा रहेर पनि हामीलाई र उहाँहरूले स्पेसल आफ्नो मैदानलाई जसले सहयोग गर्नुभएको थियो, यो खेल मैदान, यो रङ्गशालालाई प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ। सो यो चिजले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ जो जो यसमा जोडिनु भएको छ। ग्रीष्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, गेहेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण। अनि हाम्रा कलाकारहरू, खेलप्रेमी, हाम्रो खेलाडीज्यूहरू जसले चाहिँ होइन एउटा नेपालको नाम चाहिँ एउटा भनौँ न अग्रस्थानमा राखिदिनलाई यति धेरै मेहनत गर्नुहुन्छ, उहाँहरू पनि यो रङ्गशालाको मैदानमा आएर खेल खेल्न योग्य छ यो मैदान भनेर चाहिँ त्यो हिसाबले आफ्नो खेल प्रदर्शन गर्न आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णलाई एकदमै हामी त हृदयदेखि नै धुर्मुस सुन्तली फाउन्डेसन आभार व्यक्त गर्न चाहन्छ।
ओके, भोलिको खेल त पक्कै पनि हामी हेर्छौँ नै, तर चितवनको वरिपरि हुनुभएका चितवनवासी अन्य दर्शकलाई एउटा जानकारी के गराइदिनु भने भोलि कति बजी खेल सुरु हुन्छ र यो टिकट कति राखिएको छ? किनकि त्यो टिकट म पनि रङ्गशाला निर्माणको लागि पनि एउटा सदस्य हुँ है भनेर आउने दर्शक धेरै हुनुहुन्छ।
हो,
कति बजे सुरु र कति टिकट र कति समयसम्म रहन्छ?
भोलि चाहिँ 10 बजेबाट हो, 3टा प्रतियोगिता हुने हो। ए बी एबी दुईटा, धुर्मुस एबी सुन्तली एबी बीचको प्रतियोगिता सुरुमा हुन्छ भने अब त्यो मध्ये कसले चाहिँ जित्छ अनि फेरि फाइनल हुने भएको कारणले 3टा प्रतियोगिता हुन्छ र 10 बजेबाट चाहिँ सुरु हुन्छ। र यसको चाहिँ सहयोग स्वरूप भन्नुपर्छ यसलाई, टिकट भन्दा पनि सहयोग स्वरूप चाहिँ 200 रुपियाँ हामीले तोकेका छौँ।
हो,
जो इच्छुक हुनुहुन्छ खेलप्रेमी महानुभावहरू, शुभचिन्तक, शुभेच्छुक र सहयोगी मनहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, भोलि यहाँ उपस्थित भइरहँदाखेरि हामीले टिकट काट्ने भन्दा पनि हाम्रो एउटा सानो योगदान चाहिँ रङ्गशालालाई हुनेछ भन्ने कुरामा चाहिँ प्रिपेयर भएर आइदिनु भयो भने हामीलाई पनि आनन्दको अनुभूति हुनेछ।
पक्कै पनि त 200 रुपियाँ पक्कै पनि ठुलो कुरो होइन, 2000तिर तयार हुनुहुन्छ पक्कै पनि, किनकि एउटा रमाइलोको लागि दर्जनौँ कलाकार यहाँ हुँदै हुनुहुन्छ, त्यसमा चाहिँ धुर्मुस सुन्तलीलाई पनि भेट्न पाइनेछ एउटा कुरा, तपाईँहरू पनि खेल्नुहुनेछ पक्कै पनि होइन भन्दै हुन्छ।
हजुर हजुर हजुर।
समय दिनुभयो, thank you so much. र हामी खेल हेर्न आतुर छौँ, तपाईँहरू दुईजना पनि पक्कै नै खेल्नुहुन्छ होला नि खेल्न त?
होइन, अहिले केही कुरा नगरौँ, मेरो प्र्याक्टिस राम्रो छ भन्ने बजारमा सर्वत्र चर्चा भइसकेको हुनाले अब भोलि सायदै नेपालको इतिहासमा केही न केही चाहिँ ब्रेकडाउन हुन्छ होला जस्तो लाग्छ।
भइसकेको छ।
ठिकै छ, मलाई जितेर देखाउनुहोस् न अनि हजुरको प्र्याक्टिसलाई त्यसपछि हामी सम्मान गर्नेछौँ।
श्रीमतीमा यति धेरै कम्पिटिसन पहिलो पटक, त्यो पनि खेलमा।
अहिले केही नबोलौँ।
केही नबोल।
हजुर, हस्, thank you.
हस् हस्, thank you so much.
सबैमा नमस्ते। आज हामी रङ्गशालामा छौँ र मेरो साइडमा रवि ओड हुनुहुन्छ, यता स्मृतिजी हुनुहुन्छ। ए स्मिता
स्मिताजी हुनुहुन्छ।
ती होइन ता। र भोलि हाम्रो यो ग्राउन्डमा म्याच हुँदैछ। म सुन्तली भाउजूको टिममा छु, तिमी कुन टिममा छौ?
म धुर्मुस दाईको टिममा छु।
तपाईँ? भनेपछि हामी अपोनेन्ट हो, म यहाँ बस्दै बसिनँ।
हामी दुईटा चाहिँ सही हो।
May I have your attention? एकैछिन सबै अगाडि आइदिनुहोस् न प्लिज। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी स्टार क्रिकेट प्रतियोगिता नै भनौँ, यसको पूर्व सन्ध्यामा अहिले रङ्गशाला भिजिटमा यहाँ आएका छौँ र हामीले अहिले यो देखेको यो जुन हामी जहाँ छौँ यो सामान्य प्र्याक्टिसको लागि मात्रै बनाइएको यो ग्राउन्ड हो र योभन्दा भव्य अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय गौरवको आयोजना हामीले यतापट्टि देखिरहेका छौँ र यो के कसरी बनिरहेको छ र यसको प्रगति कुन तरिकाबाट भइरहेको छ, कहिलेसम्म सम्पन्न हुनेछ भन्ने विभिन्न किसिमका जिज्ञासाहरू हामी बीचमा अवश्य नै छ। यी सबै कुराको निदानको लागि यहाँ अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणकर्ता धुर्मुस सुन्तली फाउन्डेसनबाट यो रङ्गशाला परियोजनाको अवलोकनको लागि रङ्गशाला सफारीको दैनिक रूपमा आयोजना हुँदै आएको छ र यो रङ्गशाला सफारीमा रङ्गशालाका विस्तृत रूपमा रङ्गशालाको प्रगतिको विस्तृत रूपमा विवरण लिन सकिन्छ र आज हामी पनि रङ्गशाला सफारीको एउटा कार्यक्रम हाम्रो बीचमा छ। यो मैले यहाँहरूलाई अघि नै एयरपोर्टमा पनि भनिसकेको छु। र अब हामी विधिवत रूपमा टिकट लिएर हामी रङ्गशाला सफारीमा जानेछौँ र त्यसपछि आएपछि हामी रङ्गशालाकै मेसमा खाजाको व्यवस्था गरिएको छ। हामी खाजा खाएर त्यसपछि हामी होटलतर्फ प्रस्थान गर्नेछौँ। र यी सबै कार्यक्रमहरूको बारेमा अझ विस्तृत रूपमा सविस्तार व्याख्या गरिदिनु हुनका लागि म ग्रीष्म इन्टरटेनमेन्टका प्रमुख अध्यक्ष आदरणीय दाजु गिरेन्द्र घिमिरेलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई। हाम्रो उद्देश्य अब भोलि खेल्नु मात्रै पनि थिएन, हामीले चाहिँ यहाँको कामको प्रगति विवरण र आफ्नो ठाउँबाट के गर्न सकिन्छ यसलाई हाम्रो त सद्भाव धुर्मुस सुन्तली फाउन्डेसनले जुन हिसाबले जुन ठुलो मनका साथ ठुलो मुटुका साथ यत्रो आयोजना गर्नुभएको छ, यसलाई चाहिँ अझै बढी हाम्रो आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने पनि मूल उद्देश्य हाम्रो त्यो पनि हो। जसले गर्दाखेरि हामी कामको विवरण के भइरहेछ, कसरी गइरहेछ, भोलि हामी आम पब्लिकमा त्यो कुरा लिएर जान जरुरी छ र आफ्नो ठाउँबाट जान्छौँ पनि। हामीले यही मिडियाको माध्यमबाट अहिले पनि जान्छौँ र भोलि पनि जानेछौँ। त्यसले गर्दा भोलि फेरि टाइम होला नहोला, त्यस कारणले गर्दा आज हजुरहरूलाई फेरि यो टाइमलाई हामीले किन छुट्याएका छौँ भने हामी यसै पनि घरबाट अब लन्च खाएरै आएका छौँ, नखाएको साथीहरूले पनि फेरि खानेछौँ, अब फेरि खाएकाले पनि खानेछौँ, फेरि त्यसमा ऊ भएन, खाँदै हेर्दै रमाइलो गर्दै। र मेन मोटिभ चाहिँ हाम्रो के भन्दाखेरि यहाँबाट उहाँहरूले जुन गरेको कामलाई चाहिँ हामीले बाहिर लिएर देखाउनु छ, हामीलाई गर्नु छ, उहाँले गरेको कुरालाई एकबद्धता जनाउनु छ। यो मात्र यो खेलाडी अनि उसको मात्रै भन्ने जुन खालको चाहिँ मासमा छ त्यो मात्रै नभइकन सबै ठाउँबाट रहेका हाम्रा सिङ्गर साथीहरू हुनुहुन्छ, रामकृष्ण सर हुनुहुन्छ, सुनिल थापा सर हुनुहुन्छ, यहाँ विभिन्न आफ्नो ठाउँमा लेजेन्डहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यो अवलोकनलाई गरिदिनु भयो भने उहाँहरूलाई पनि एउटा धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि एउटा खालको हौसला बढ्नेछ भन्ने मेरो मोटिभ हो र मैले त्यसै अन्तर्गतै अब गरौँ। यसमा चाहिँ अझ बढी यसलाई विस्तृत गर्न चाहिँ यहाँ मैले अब ज्वाइँ साहब भन्छु होइन, उहाँले चाहिँ यसलाई जानकारी गराउनुहुन्छ।
हजुर, धन्यवाद दाईलाई। र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त राष्ट्रिय कलाकारहरू जुन विभिन्न विधाबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, राष्ट्रिय खेलाडीहरू विभिन्न विधाको यहाँ उपस्थित हुनुहुन्छ र हामी सबैको एउटै उद्देश्य हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानलाई तोकिएको समयमा सम्पन्न गर्ने। त्यसैले मनभित्रै रंगशाला र सोचाइमा सबै चिजले चाहिँ यहाँहरू मेन्टली नै प्रिपेयर भएर आउनु भएको छ, पक्कै पनि मलाई त्यो लाग्छ। र यो रंगशाला निर्माणको सहयोगार्थ हुन लागिरहेको एउटा मैत्रीपूर्ण प्रतियोगिता हुने भएकोले यहाँहरू सबैलाई स्वागत गर्न पाउँदाखेरि म अत्यन्त खुसी पनि छु र आयोजकप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। म यहाँ संक्षिप्त यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो जहाँ प्रतियोगिता हुँदैछ यो नमुना क्रिकेट खेल मैदान हो। यसअघि यहाँ राष्ट्रिय प्रतियोगिता आयोजना भएको थियो, बागमती क्रिकेट सङ्घको आयोजना र जिल्ला क्रिकेट सङ्घ चितवनको सह आयोजनामा भरतपुर महानगरपालिका र बागमती प्रदेश खेलकुद विकास समितिको सहयोगमा चाहिँ यहाँ गौतम बुद्ध कप आयोजना भएको थियो र त्यतिखेर राष्ट्रिय खेलाडीहरूले यहाँ खेल खेलिरहँदाखेरि यो ग्राउन्डको बारेमा चर्चा परिचर्चा गरिरहँदाखेरि हामी अत्यन्त खुसी भएका थियौँ र गर्वले छाती पनि ढक्क यो मानेमा फुलेको थियो कि लकडाउनको बेलामा, कोरोना भाइरसको महामारीको बेलामा हामी घरभित्रै सुरक्षित भएर बस्नुपर्ने अवस्थामा हामी चाहिँ यो रंगशाला बन्नुपर्छ, बनाउनुपर्छ भनेर तातो घाममा यहाँ दुबो रोपिरहेका थियौँ र त्यतिखेर गरेको मिहिनेत आज फेरि एउटा अर्थपूर्ण, एउटा मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्न मिल्ने एउटा मैदानको रूपमा यो तयार भएको छ। र यो एउटा नमुना क्रिकेट खेल मैदान भने तापनि यसको पिच र यसको आउटफिल्ड जुन यो तपाईहरुले ग्रिनरी देखिरहनु भएको छ, हामीले यसलाई निकै राम्रो बनाउने कोसिस गरेका छौँ। यहाँ जो क्युरेटर काम गर्नुहुन्छ सिसम मण्डल, उहाँलाई पनि म सम्झन चाहन्छु र इन्जिनियर किशोर वर्मा, उहाँहरूको धेरै ठुलो मिहिनेत छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र योभन्दा पारिपट्टि अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनिरहेको छ जुन अब हामी सफारी मार्फत हेर्नेछौँ। र होटल जानुभन्दा पहिला यही नै धेरै समय बिताउनलाई म सबैलाई अनुरोध किन गर्न चाहन्छु भने भोलि प्रतियोगिता हुँदैछ, अब काठमाडौँमा सबैले प्र्याक्टिस गर्नु भएको छैन होला, अलिकति प्र्याक्टिस गरियो भने भोलि आउने दर्शक महानुभावहरू, शुभचिन्तकहरूलाई पनि अलिकति केही रमाइलो हुन्छ होला जस्तो लाग्छ। फेरि एकै ओभरमा सबै खेलाडी आउट त्यो त मजा पनि नहोला। अब मेरो त राम्रै प्र्याक्टिस छ, भोलि देखिहाल्नुहुन्छ सायद भोलि नेपालको इतिहासमा एउटा मात्रै कलाकारको तर्फबाट खेल्ने खेलाडीले छक्काका वर्षा हुनेछ। त्यो मेरै नाममा चाहिँ यो सूची दर्ता हुन्छ कि जस्तो पनि लाग्छ। अब आफूले योभन्दा धेरै खोको भनेदेखि फेरि अब आदरणीय व्यक्तित्व अब सुनिल दाईहरू, बद्री पङ्गेनी दाईहरू, उहाँ अब मनकै प्र्याक्टिस गरेर आएको मान्छेहरूलाई गाह्रो पर्ला होइन। त्यसैले गर्दाखेरि सबैजना यहीँ बसौँ, यहीँ रमाउँ र आफूले प्रयोग गर्ने सामाजिक सञ्जाल मार्फत पनि यो बारेमा आह्वान गरिदिनु भयो, रङ्गशाला निर्माणको बारेमा आह्वान गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुने थियौँ। किनभने अब हामी पेसाले कलाकार, कलाकारिताकै प्रतिनिधित्व गर्दै एउटा खेलकुदको एउटा मन्दिर बनिरहेको हुनाले सबैजनाले चाहिँ मिलेर यो बनाउनु छ, तोकिएको समयमा सम्पन्न गर्नु छ। यति भन्दै अब सफारीमा जम्मा 12 जना सफर गर्न सकिन्छ। सुरुमा 12-12 जनाको टर्न बाई टर्न जाउँ र भित्रको बारेमा सबै हाम्रो इन्जिनियर साहबहरूले ब्रिफ पनि गर्नुहुन्छ। त्यो यात्रा 20 मिनटको हुनेछ र म पनि हुनेछु त्यो गाडीमा सँगसँगै यहाँहरू सँगै र बाँकी चाहिँ यहीँ एकछिन प्र्याक्टिस गर्दै रम्दै रमाउँदै हुनुहुन्छ। रङ्गशाला निर्माण अभियान चाहिँ मा सुरुदेखि जोडिएको चाहिँ एउटा व्यक्तित्व, उहाँहरूले नै खेल्ने एउटा मन्दिर यहाँ तयार भइरहेको छ र यो प्रतियोगिताको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ त?
पहिला जितौँ। फर्स्ट अफ अल त अब उहाँ गिरेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले जुन सबैजना समेटेर यहाँनिर खेलाउन लागिरहनु भएको छ, I think त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। र यो विषयमा चाहिँ अझ हामी सबैजना मिलेर यो क्रिकेट खेल मैदान क्रिकेट खेलाडीको मात्र नभएर यो चाहिँ अब सबैजनाको हो जस्तो लाग्छ मलाई।
अनुभूति चाहिँ कस्तो हुँदो रहेछ यहाँ आइरहेको ठ्याक्कै?
होइन, अब रमाइलो बानी पनि गर्नु पऱ्यो नि, अब भोलिको दिनमा ग्राउन्ड बनेपछि त यहीँ आएर खेल्नुपर्छ होइन। सो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई अब पहिलादेखि नै अब भनौँ धुर्मुस सुन्तली फाउन्डेसन अब पहिलादेखि जसरी लागिराख्नु भएको छ, अझ अझ धेरै सहयोग चाहिन्छ जस्तो लाग्छ, अझ धेरै हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि नै हामी सबैजना मिलेर आफ्नो क्षेत्रबाट अझ धेरै मासमा पुगेर अझ धेरै यो ग्राउन्डको लागि चाहिँ अझ माया अब भन्नाले मुखले मात्र नभएर हामीलाई अलिकति फाइनेन्सियल पनि सपोर्ट चाहिएको छ। त्यसको लागि चाहिँ सबैजना अपिल पनि गर्न चाहन्छु। र भोलिको गेम एउटा रमाइलो, सबैजनाले क्रिकेटको मजा लिनुहोस् होइन, आएर सहयोग गरिदिनुहोस्। र खास गरेर धुर्मुस सुन्तली फाउन्डेसन र यो ग्राउन्डको अभियानमा, यो स्टेडियमको अभियानमा चाहिँ हामी अझ जोडतोडले चाँडैभन्दा चाँडै बन्ने गरिकन चाहिँ सहयोग पुर्याइदिन भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. एकछिन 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 एकछिन, यो महिलाको पनि गेम हो है बाई the way, त्यही भएर लेडिज आवाज चाहिन्छ भनेर हामीले यहाँ सुरक्षा पन्तजीलाई पनि यहाँनिर ल्याएको छौँ।
दिजु प्लिज।
लु
thank you दिजु। सबैभन्दा पहिला त मलाई एकदमै धेरै खुसी लाग्यो यहाँ आएर, जुन एक किसिमको वातावरण छ नि, भित्रै आनन्द फिल गरायो। तपाईँहरूले कतिसम्म मेहनत गरेर यहाँसम्म आउनुभयो भन्ने कुरा चाहिँ वातावरणबाटै थाहा भइसकेको छ। त्यसको लागि तपाईँहरूलाई धेरैलाई, तपाईँलाई अनि दाईलाई एकदमै धेरै thank you पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। यो धेरै मेहनतपछि यो लेभलसम्म ल्याउनु भएको छ र एउटा अभियानै हो, राष्ट्रिय अभियान जस्तै हो, जसमा हामी सबैजना सामेल हुन खोजिरहेका छौँ। अनि कलाकारको हैसियतले कसरी सहयोग गर्न सकिन्छ, हामीले त तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने हो होइन, इन्टरटेनमेन्टकै एङ्गलबाट पनि यसरी हामीले एउटा फ्रेन्डली म्याच अर्गनाइज गरेर विभिन्न क्षेत्रका मान्छेहरू आएर चाहिँ एउटा गेम खेलेर भए पनि तपाईँहरूलाई मनोरञ्जन दिँदै यो अभियानलाई साथ दिने एउटा प्रतिबद्धताका साथ आज यहाँ आएका छौँ। यो इन्भिटेसनको लागि यो माहौल क्रिएट गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अनि सबैमा आग्रह पनि गर्न चाहन्छु, एउटा ठुलो पाइला हो यो, अनि यसलाई धेरै सहयोगको खाँचो पनि छ, तपाईँको माया र एउटा प्रोत्साहनको खाँचो छ। त्यही भएर म्याच पनि हेरिदिनु होला, रमाइलो पनि गरिदिनु होला र आफूले जति सक्नुहुन्छ आफ्नो ठाउँबाट यस अभियानलाई चाहिँ सफल बनाउनको निम्ति हातेमालो गरिदिनु होला भनेर चाहिँ आग्रह गर्न चाहन्छु।
सुरक्षाजीले यहाँभन्दा अगाडि क्रिकेट खेल्नु भएको थियो,
म स्कुलमा हुँदा चाहिँ खेल्थेँ है, त्यसपछि चाहिँ बिस्तारै हराउँदै गयो। अब आज let's see,
के छ त भोलि तपाईँको चाहिँ अब के छ, बलिङ हो कि ब्याटिङ हो कि कस्तो छ? अब कति एक्साइटेड भइरहेको छ भोलि game खेल्दा?
I have no idea, भोलि नै थाहा हुन्छ होइन। अलिअलि बलिङ गर्ने गराएको थिएँ स्कुलमा चाहिँ, ब्याटिङ चाहिँ आउँदैन, तर रमाइलो हो, हेरौँ अब भोलि नै थाहा हुन्छ। I try my best.
बहिनी अब।
जस्तो तपाईँ अब गेम खेल्न आउनुहुन्छ एउटा सो म्याच होइन, तर यो रङ्गशालामा एउटा कलाकार, तपाईँ जस्तै कलाकार धुर्मुस सुन्तलीले जुन रङ्गशाला यत्रो गौरवको करिब करिब 200 करोडभन्दा माथिबाट यत्रो रङ्गशाला बनाउनु हुन्छ दुईजना कलाकार मिलेर, कस्तो तपाईँले कतिको गौरवको अनुभव हुँदो रहेछ यहाँ आउँदा चाहिँ?
हजुर, एकदमै भित्रैदेखि हामीलाई गौरवको अनुभव हुन्छ, किनभने कलाकारितामा मात्रै नभइकन कलाकारले कलाकारिता बाहेक कसरी चाहिँ देशलाई सहयोग गर्न सक्छ, देश निर्माणमा चाहिँ हातेमालो गर्न सक्छ भन्ने कुराको एउटा राम्रो जीवन्त उदाहरण हो यो। र दिदीहरू हामी सबैको प्रतिनिधित्व हो, दाई दिदी हामी सबैलाई नै समेटेर हामी सबैको प्रतिनिधित्व गरेर नै यो अभियानलाई अगाडि ल्याउनु भएको छ। त्यही भएर खुसी लाग्छ, कहीँ गएर गफ लगाउन पाइन्छ होइन, ए हामीले पनि यस्तो बनाएको छौँ है, हामी कलाकार त मात्रै होइन कि हामी राष्ट्र निर्माणमा यसरी पनि अगाडि बढ्छौँ भन्ने कुराको गफ पनि लगाउन पाइन्छ, गर्व महसुस गर्न पाइन्छ। त्यसको लागि त शब्दै छैन नि।
Thank you.